हेलो एभ्रिवान, आज फेरि पनि तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ, सलिमा राई। अनि आजको भिडियोमा चाहिँ हामी तपाईलाई एउटा शादीमा हामी गइरहेका छौँ, विवाहमा। अनि त्यहाँ गएर त्यहाँको विवाहको माहौल कस्तो हुन्छ त्यो कुराहरू चाहिँ हामी आज देखाउँदैछौँ। अनि सो हेरिदिनु होला, हामीलाई अन्तसम्म हेरेर हामीलाई सहायता गर्नुहोला। ल है, बिहामा माइक बजेको सुन्दैछ, छिटो आउनु होला। करम भयो। यहाँनिर बिहा घर चाहिँ यो हो होइन, अनि माथि चाहिँ पार्टी भोज होला। अनि यहाँनिर चाहिँ यस्तो बनाएको रहेछ। ए होइन, सबै माथि छ नि मान्छेहरू त। हामी चाहिँ ग्रुपमा भेला भइसक्यो, अब हामी जाँदैछ माथि। आउनु न लु, जाउँ छिटो। उकाली यहाँ छ, आज चाहिँ हामी साथमै छौँ। औ, यो एकता बिल्डिङको परिसरभित्र होइन, यहाँनिर सायद बिहाको भोज लगाएको रहेछ क्या हो। यहाँ हेर्नु न यहाँ। यहाँतिर गेट बनाएको रहेछ, तर उल्टापट्टिबाट भयो। भाइहरू व्यस्त छ है। अब एउटा फोटो त खिचेर जानै पर्ने अवस्था हुन्छ साथी हो, बिहामा आए पछाडि होइन। अनि अब बिहाको रनको चाहिँ यस्तो छ है, हेर्नु नै। मण्डप चाहिँ त्यहाँ रहेछ। अब हामी जाँदैछ यता भित्र सिधै। बिहा चाहिँ एकदमै दामी हुँदैछ, भिडभाडमा चाहिँ सुरज दा। भ्लगको लागि। बिहाको सेलरोटी खाँदैछु हामी चाहिँ बसेर। हो, एकदम मिठो बनाएको रहेछ। अब हामी आजको राजा रानी, आजको वरवधुलाई भेट्नुको लागि जाँदैछु होइन, एकछिन बादमा। अहिले चिया खायो, जस्ट आइपुग्दैछ। हामी चाहिँ अब एकछिनमा जाने हो मण्डपमा, त्यही कारणले गर्दा अब यहाँ बसिरहेको छु। यहाँ हेर्नु न, यहाँनिर चाहिँ यस्तो बनाएको रहेछ होइन, वरिपरि यस्तो दामी खाले एउटा सानो गार्डन भए पनि बनाएको रहेछ हो। कति दामी है, ओरिजिनल कुराहरूले डेकोरेट गरेको रहेछ हौ। बिहाकोमा एकदम मजा आउँदैछ है यहाँ। अब चाहिँ हामी खदा लगाइदिन आँटेको हाम्रो आजको राजा रानीलाई, वरवधुलाई। पहिला दिउँ न अन्त, दिएर सक्नु पऱ्यो नि। हजुर। त्यो लगाइदिएँ मैले खदा। लु त, लगाइदिनु त खदा। हामीले चाहिँ लगाइदिइसक्यो खदाहरू होइन। फोटो खिच्ने चाहिँ अलिकति समय नै भएन हौ, के हो के हो न। यो है आजको राजा रानी बाबाको। खदा भयो? ए, भएन भने भन्ने, म यहाँबाट मागिहालिदिन्छु।
सिम्पल ल विशाल। सिम्पल।
जानुहोस्। बाबाले खदा लगाइदिनु हुँदैछ होइन।
यो मेरो उयसको एयरटेलको हो।
लु अब। खिच्नुपर्छ, म त खिच्ने नि हो।
सबजना आफ्ना आफन्तहरूले उपहार दिँदैछ। अब चाहिँ हामी खाना खानुपर्छ होला सायद जस्तो लाग्दैछ होइन। प्रायः जस्तै अब हामीले चाहिँ आजको बेहुला बेहुलीलाई भेट्यो, खदाहरू लगाइदियो। यहाँ काली यहाँ छ, अङ्कलहरू सबैजना छ, एकदम मजा आइरहेछ। गाइस, खानाको लाइन चाहिँ यति धेरै रहेछ होइन। अघि चाहिँ म जोडले बोलेको थिइनँ, तल अलिकति डिस्टर्ब हुन्छ भनेर होइन। अहिले चाहिँ अब हेर्नु त है, खानाको लाइन चाहिँ यस्तै रहेछ। के एकछिन वेट गरेर खाने है?
होइन, लाइनमा उठ्नुपर्छ होला।
ए ठिकै छ, ठिकै छ, ठिकै छ। आजको विवाहको जमात चाहिँ यति धेरै रहेछ साथी हो होइन। खानाको लाइनमा चाहिँ छु है हामी साथी हो होइन। म हेरेर आउनु पर्यो कस्तो भिड रहेछ यार। अगल म बस्ने पुरा ठाउँ छ, भित्र पुरा बस्ने ठाउँ छ। यहाँको आजको के अरे बेहुलीको दाजु, बेहुलीको दाजु, बेहुलीको दाजु। ल लाइन चाहिँ यति लामो छ है साथी हो। भिड चाहिँ बढेको बढेकै छ है। गाइस, बल्ल बल्ल हामी चाहिँ खानाको ठाउँमा आइपुग्दैछ। अझै भिड चाहिँ सकिरहेको छैन होइन। एक दिने कार्यक्रम हो, यस्तै हुन्छ। मजा आउँदैछ, हेर्दैछ। काली चाहिँ ऊ पर जाँदैछ हाल्दै हो। म चाहिँ छोडिएँ किनकि ऊ बेसी भिड भएको कारणले गर्दा मैले चाहिँ अब लेडिसहरूलाई पहिलो स्थान दिइहालेँ भनौँ न। गाइस, हामी चाहिँ खाना खान थाल्यो होइन। खानामा चाहिँ पर्क अनि चिकन, के चिकन चिल्ली है, चिकन चिल्ली, त्यहाँबाट अरू फिसहरू के के जातिहरू बनाउनु भएको रहेछ है। खाँदैछ कालीले पनि हो, एकदमै मिठो रहेछ। सुरुदेखि चाहिँ भिडियो गर्नु पाइनँ किनकि मेरो राख्ने ठाउँ नभएको कारणले गर्दाखेरि। सबैजना व्यस्त हुनुहुन्छ आफ्नो आफ्नो जिम्मेवारी उठाउनुको लागि चाहिँ। हेर्नु न हो, बुफे सेट होइन यहाँनिर चाहिँ अब रहेछ। अनि यतापट्टि पनि अब बेसी भिड भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बनाउनु हुँदै रहेछ हो। जाउँ है, निक्ल्यौँ। कताबाट निस्किनु? यताबाट निस्क्यौँ ल। आजको राजा रानीलाई चाहिँ है म चाहिँ के भन्न चाहन्छु भनेर भन्दाखेरि उहाँहरूलाई चाहिँ धेरै अब आशिष मिलोस्, उहाँको दम्पत्य जीवन चाहिँ एकदमै राम्रोसँगले सफल होस्। अनि अर्को कुरा चाहिँ आजदेखिको उहाँको इभाना अनि अभिषेकको जीवन यात्रा चाहिँ अब सुरु भयो होइन। यो सुरुवातको दिनदेखि नै उहाँको दम्पत्य जीवनमा चाहिँ अब ठुलो ठुलो आशिषहरू आओस् भनिकन भन्न चाहन्छु म चाहिँ। फोटो सेसनमा चाहिँ एकदमै भिड छ है यहाँनिर हो, सबजना फोटो खिच्दै आउँदै।
यता पनि बाटो खोल्दैछ त है।
ए खासमा आजको बिहेबार चाहिँ कसको हो भनेर भन्दाखेरि चाहिँ अब बहिनी, अब मेरो चाहिँ बहिनी पर्ने, अनि बहिनीको बिहा, हामी चाहिँ बेहुलीको तर्फबाट हामी आएको हो। अनि इभाना लेप्चा र अभिषेक के हो थाहा भएन उसको उयो चाहिँ, उहाँको बिहा हो होइन। त्यो बिहा खानुको लागि, त्यो बिहा खानु त मतलब त्यो बिहामा सहभागी हुन अनि एटेन्ड गर्न हामी आएको। तपाईँहरूलाई मैले भनेको थिइनँ नि त कसको बिहा हो भनेर होइन, त्यही कारणले गर्दाखेरि मैले अहिले भनिरहेको छु साथी हो। बिहा घरको परिसर चाहिँ यस्तो छ है। यो चाहिँ फोटो सेसन रहेछ होइन। यहाँनिर लेखिरहेको छ कसको बिहा हो भनेर। अनि यहाँनिर यस्तो पण्डलहरू लगाएको, अनि यहाँनिर गेट, त्यहाँदेखि अरू सबैजना चाहिँ मान्छेहरूको भिड रहेछ। हामी सिटोङ 1 हो कि 2 हो यो? सिटोङ 1, सिटोङमा छु भनौँ न, 1 2 त थाहा भएन, तर सिटोङमा चाहिँ हामी बिहा खाँदैछौँ। ल गेटमा खाली भयो अहिले चाहिँ, अघि चाहिँ पुरा भिड थियो। अब एउटा कुरो भनौँ, रिसाउनु हुँदैन, तपाईँको बिहा खानुपर्छ अब चाहिँ।
भन्नु। खिचौँ न।
खिचिरहेको छु त मैले।
भिडियो गरेको।
बेहुलीको दाजु कि के हो भाइ?
म त पोस्ट दिएको दिएको छु।
दाजु कि भाइ हो?
कहाँ हो तिनीहरू नानीहरू हो नि हौ।
बहिनी दाजु रहेछ, बेहुलीको दाजु। हामी चाहिँ बेहुली तर्फबाट बिहा खाएको, उहाँको तर्फबाट।
खिच न।
खिचिरहेको छु है।
पठाउ है वाट्सएपमा ल।
ल, पठाउँछु। माथिबाट हेर्दाखेरि चाहिँ यस्तो छ है साथी हो, हेर्नु नै सबै मान्छेहरू आइरहनु भएको छ हो। कोही खानासाना खाएर रेडी बसिरहनु भएको छ, आराम गरिरहनु भएको छ। सो गाइस, अब चाहिँ हामी निक्लिन आँटेको है। गाइस, अब चाहिँ हामी निस्किनु आँटेको होइन बिहा घरबाट। धेरै मिठो खाइयो खानापिनाहरू, मजा आयो आजको सिटोङको बिहा खानु। लास्ट एक झोक चिया खाएर जाने अरे अब फेरि।
बिदाउरी।
ल अङ्कल, ल।
ओके ओके, ल भेटौँ।
ल भेटौँ त ल। विशाल त हामी तल छु ल, आउनुहोस्। ल अब फेरि चियाको इन्भाइट भयो, चिया खाएर जानुपर्ने अवस्था छ। जाउँ त। चिया पिएरै जानुपर्ने। आउनुहोस् अङ्कल। अलिकति अब चाहिँ हल्ला भयो साथी हो, त्यही कारणले गर्दा बोल्नु पनि मजा आउँदैछ। हजुर, के चाहिँ? चिया ल्याउ न हौ, चिया ल्याउँ त। बहिनीले बाँड्दैछ मिठो चिया। अब हामी चिया खाएर जाने हो। ल चलो, अब चाहिँ हामी जानु आँटेको, लास्ट लास्ट भयो, लास्ट लास्ट, अन्तिम अन्तिम। भेनाजु, धन्यवाद। हुन्छ। गएँ, अब चाहिँ हामी बिदाबारी मागेर अब चाहिँ हामी लागेको है, यो चाहिँ एकता बिल्डिङ हो। अब चाहिँ हामी लागेको यहाँको रमाइलो दृश्यहरूलाई अवलोकन गर्दै आजको बिहाबाट चाहिँ हामी बिदा भयौँ। केही अब चाहिँ होइन, राम्रोसँगले फुलेको बगनबेली साथै रमाइलो यहाँका मानिसहरू अनि उहाँहरूको सत्कार चाहिँ एकदमै राम्रो थियो हाम्रो लागि चाहिँ होइन। अनि हजुरहरूले पनि देख्नुभयो। अब चाहिँ हामी लागेको। ल भेनाजु, हामी लाग्यौँ ल, अन्तिम बिदाई। हवस्, thank you. हवस्। आउँदैछ काली। सो गाइस, आजको भिडियो कस्तो लाग्यो होइन? हामीले चाहिँ बिहाहरू खाएर आयो, मजा आयो होइन। आजको वर वधुलाई चाहिँ निश्चय नै हजुरहरूले कमेन्टमा भक्कु बेसमारी कङ्ग्रेचुलेसन लेखिदिनु होला। Thank you guys, see you next video.